एउटा साहुले, एउटा साजाङले भनौँ न, त्यो कम्पनीमा एउटा टर्निङ पोइन्ट चाहिँ खिसुल्चा जुन चाहिँ स्किल भएको व्यक्ति कोरियन थियो, उहाँले छोडिदिनु तपाईँको ठुलो टर्निङ पोइन्ट आयो है।
हजुर। हजुर। एकदमै। हजुर हजुर हजुर।
यसले उहाँले नछोड्नु भएदेखि तपाईँ अहिले त्यो हुन्थ्यो होला होइन?
म सायद नेपाल हुन्थेँ होला दाजु। म किनभने भिजा चेन्ज गर्ने अवसर पनि मिल्दैन थियो होला।
हो नि, हो नि, हो नि।
मैले यो पिआरसम्म जान्छु भन्ने मेरो सोच पनि हुँदैन थियो होला होइन।
हो नि, हो नि।
अहिले नेपाल हुन्थेँ दाजु।
त्यो उहाँ त्यो छोड्ने कोरियनलाई पछि गएर भेट्नुभयो?
होइन, मेरो कुरा हुन्छ नि, फोनमा नि कुरा हुन्छ।
हुन्छ?
अनि त्यसपछिबाट गएर उहाँलाई सबै थाहा छ। उहाँले एउटा कम्पनी अर्को कम्पनी हाम्रो जस्तै सेम कम्पनी ह्यान्डल गरेर बसिरहनु भएको छ अहिले पनि।
उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई यस्तो हो, उहाँबाट मैले उहाँले डाइरेक्ट नसिकाए पनि
कोरियनमै भन्नुहोस् न।
अब कोरियनमै भन्दा नेपाली हाम्रो धेरै दाजुभाइहरूले नबुझ्न नि सक्नुहुन्छ, मात्रै खामसा हाम्निदा भन्न चाहन्छु है।
है, धन्यवाद है।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र उहाँले गर्दा नै एउटा तपाईँको एउटा मौका, एउटा समय आयो होइन?
हजुर। हजुर।
त्यो समयलाई फेरि तपाईँले ट्याकल गर्नुभयो।
हजुर।
त्यो समयमा फेरि तपाईँले बिचमा त्यो जुन एउटा आफ्नो भाषालाई तपाईँले परिणत नगर्नु भएकोदेखि यो ठाउँमा तपाईँ पुग्नुहुन्थेन है।
सकिँदैन थियो। हजुर हजुर।
एउटा बोल्दाखेरि पनि कति अपर्च्युनिटी हुँदो रहेछ नि त है।
हजुर, हो नि दाजु, हो।
सुनेर मात्रै बस्नु त भएन नि।
होइन।
यदि मैले गर्ने आँट छ भने त, साहस छ भने त प्रस्तुत पनि गर्नु जान्नु पर्दछ भन्ने भाइबाट सिकियो कुरा।
हजुर। हो।